उज्यालोको ७ बजे ७ खबरमा तपाईलाई स्वागत छ। राष्ट्रपतिमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल विजय हुनुभएको छ। आज बिहिबार भएको चुनावमा एमाले उम्मेद्वार सुभाष नेम्वाङलाई हराउँदै पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। पौडेलले 33,802 मतभार प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी नेम्वाङले 15,518 मतभार प्राप्त गर्नुभयो। पौडेललाई कांग्रेससहित 10 दलको समर्थन थियो। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले पपुवा न्युगिनी पिएनजीलाई 52 रनले हराएको छ। नेपालले दिएको 298 रनको लक्ष्य पछ्याएको पिएनजी 47 ओभर 1 बलमा 245 रन बनाउँदा अल आउट भयो। यो जितसँगै नेपालले सोझै विश्वकप छनौट खेल्ने सम्भावना कायम राखेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको रिट आज हेर्न नभ्याउने सूचीमा राखिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा प्रारम्भिक सुनवाईका लागि पेशी राखिएको थियो, तर न्यायाधीश अनिल कुमार सिन्हासँगको संयुक्त इजलासमा अरू मुद्दा सुनवाई गरेका न्यायाधीश श्रेष्ठले प्रचण्ड विरुद्धको रिट हेर्न नभ्याउने सूचीमा राख्नु भएको हो। शेयर बजार आज बिहिबार उच्च अङ्कले बढेर हरियाली भएको छ। शेयर बजार परिसूचक नेप्से आज 50.04 अङ्कले बढेर 2002.70 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा माइक्रो फाइनेन्स, बिमा, जलविद्युत र फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। त्रिभुवन विश्वविद्यालयले आउँदो चैत 5 गते हुने सोभिउ चुनावमा प्रचार प्रसार गर्नका लागि रङ्ग रोगन र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाउने गरी आचार संहिता जारी गरेको छ। त्रिभुवन विश्वविद्यालयले जारी गरेको सोभिउ चुनाव आचार संहितामा चुनाव सम्बन्धी कुनै पनि तुल, फ्लेक्स र पोस्टर टाँस्न नपाइने उल्लेख छ। नेपाल विद्युत प्राधिकरणले तामाकोशी काठमाडौँ 220 र 400 केबी प्रसारण लाइन आयोजनाको निर्माण आउँदो असारभित्रमा सम्पन्न गर्न ठेकेदारलाई समय सीमा दिएको छ। तामाकोशी तथा सुनकोशी नदी र ती नदीहरूका सहायक खोला नालाको जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन तथा राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न तामाकोशी काठमाडौँ प्रसारण लाइन र सब स्टेसन निर्माण सुरु भएको हो। र रुसले युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्षित गरेर हवाई आक्रमण तीव्र बनाएको छ। केही दिनदेखि मत्थर भएको आक्रमण आज बिहिबार बिहानैदेखि फेरि तीव्र भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ।